आदरणीय दर्शकवृन्द नमस्ते। म नुरबहादुर लामगादे विश्वकर्मा नरेशको तर्फबाट मेरो सम्पूर्ण दर्शकप्रति नमस्कार टक्र्याउँछु। मैले मेरो आफ्नो युट्युब च्यानल लालीगुराँस युट्युब च्यानलमा मेरा आफ्ना लेख रचना, कविता, उपन्यास, गीत, गजलहरू प्रसारण गर्दै आइरहेको छु र विगतका दिनहरू मैले यस्तै यस्तै लेखन शैलीलाई अगाडि बढाउँदै आइरहेको छु र यदि तपाईहरूले मन पराइदिनु भएको खण्डमा म आफ्ना लेख रचनाहरू प्रसारण गरिरहनेछु। कृपया तपाईहरूले एउटा अध्ययन गरिदिनुहोला, सुनिदिनुहोला, हेरिदिनुहोला। मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा पनि लिएको छु। मैले यस्तै समय सान्दर्भिक आफ्नो नजर वरिपरि परिरहेका दुःख, पीडा, हाँसो, खुसी, रुदन हरेक कुरालाई समेटेर आफ्नो एउटा गीत, गजल, कविता मार्फत उतार्ने गरेको छु। र आज मेरो जुन एउटा कविता आमा नामक एउटा कविता लिएर आएको छु। एकदमै प्यारो शब्द, सबैलाई प्यारो लाग्ने शब्द आमा शब्द, जो कसैलाई पनि यो शब्दले एउटा छुट्टै खालको आनन्द आभास हुने गर्दछ। किनभने हाम्रो जन्मदाता आमा, यो आमाको त्यो ठुलो त्याग, बलिदान र तपस्या मार्फत हामीले यो जन्म प्राप्त गरेका छौँ र मलाई लाग्छ हरेक आमाहरूको सम्मान गर्नुपर्ने हुन्छ र गरिरहनेछौँ। माया ममताको आमालाई कहिल्यै पनि अभाव र हुन दिने छैनौँ, दिनु पनि हुने छैन। किनभने आमा भन्ने मैले भनिहालेँ, आमा भन्ने शब्द एउटा यस्तो शब्द जुन शब्दले हामीलाई छुट्टै खालको आनन्दको आभास गराउने गर्छ र यही आमा शब्दलाई एउटा आधार बनाएर आमा शब्दको महिमा, आमाको एउटा then, तपस्या, आफ्ना नानी बाबु, आफ्ना सन्तानको लागि आमाले गर्ने एउटा जिम्मेवारी र मायाको एउटा बयान गर्दै मैले कविता वाचन गर्न गइरहेको छु। ध्यान दिएर सुनिदिनुहोला। नौ नौ महिना गर्भभित्र पीडा भए पनि, नौ नौ महिना गर्भभित्र पीडा भए पनि, नजन्मदै हजार लाखौं सपनाहरू बुनी, नजन्मदै हजार लाखौं सपनाहरू बुनी, सबै पीडा बिर्सिएर खुसी हुन्छिन् आमा, भाग्यमानी रहेछु भनी सुखी हुन्छिन् आमा। नौ नौ महिना गर्भभित्र पीडा भए पनि, नजन्मदै हजार लाखौं सपनाहरू बुनी, सबै पीडा बिर्सिएर खुसी हुन्छिन् आमा, भाग्यमानी रहेछु भनी सुखी हुन्छिन् आमा। जीवन मृत्युसँग लड्दै, जीवन मृत्युसँग लड्दै जन्म दिन्छिन् नानी, टुलु टुलु उसले हेर्दा मेरो सानो भनी, लुटुपुटु काखमा खेल्दा खुसी हुन्छिन् आमा, चुप्प गरी काखी च्याप्दै सुखी हुन्छिन् आमा। लुटुपुटु काखमा खेल्दा खुसी हुन्छिन् आमा, चुप्प गरी काखी च्याप्दै सुखी हुन्छिन् आमा। वरिपरि जसका बच्चा जहाँ रोए पनि, वरिपरि जसका बच्चा जहाँ रोए पनि, उनको बाबु कहीँ कतै खेल्न गए पनि, आफ्नै बाबु सम्झिएर दुखी हुन्छिन् आमा, लोट्यो कि त काट्यो कि त भनी रुन्छिन् आमा। वरिपरि जसका बच्चा जहाँ रोए पनि, उनको बाबु कहीँ कतै खेल्न गए पनि आफ्नै बाबु सम्झिएर दुखी हुन्छिन् आमा। लोट्यो कि त काट्यो कि त भनी रुन्छिन् आमा। पराईले गाली गरी, पराईले गाली गरी प्याट्ट पिटे पनि घर छाडेर एक दिन कतै बाहिर गए पनि, घर छाडेर एक दिन कतै बाहिर गए पनि मुटुभित्र गाँठो पारी दुखी हुन्छिन् आमा। घरै सुन्ने भयो आज भनी रुन्छिन् आमा। मुटुभित्र गाँठो पारी दुखी हुन्छिन् आमा। घरै सुन्ने भयो आज भनी रुन्छिन् आमा। ठुला ठुला हात पाखुरा लक्का जवान भए पनि, ठुला ठुला हात पाखुरा लक्का जवान भए पनि रिसाएर एक छाक खाना नखाई घुर्की लाए पनि लड्छन् कि त पिट्छन् कि त दुखी हुन्छन् आमा। मुखको गाँस फर्काएर सम्झिरुन्छिन् आमा। लड्छन् कि त पिट्छन् कि त दुखी हुन्छिन् आमा। मुखको गाँस फर्काएर सम्झिरुन्छिन् आमा। जाँड रक्सी भाङ धतुरो कुलतमा लाग्यो भने, जाँड रक्सी भाङ धतुरो कुलतमा लाग्यो भने थर्काएर ती आमालाई गाली वचन लायो भने सिसासरी टुक्रिन्छिन् पागलसरी हुन्छिन् आमा। आकाश खस्छ धरती फाट्छ धुरु धुरु रुन्छिन् आमा। जाँड रक्सी भाङ धतुरो कुलतमा लाग्यो भने थर्काएर ती आमालाई गाली वचन लायो भने सिसासरी टुक्रिन्छिन् पागलसरी हुन्छिन् आमा। आकाश खस्छ धरती फाट्छ धुरु धुरु रुन्छिन् आमा। आकाश खस्छ धरती फाट्छ धुरु धुरु रुन्छिन् आमा। धन्यवाद। यस्तै यस्तै कविताहरू, गीत गजलहरू म नियमित रूपमा प्रसारण गर्दै गइरहेको छु। मेरो यो कविता वाचनले पक्कै पनि तपाईहरूको कहीँ कतै मुटु मनमुटु छोएको छ भने कृपया यसलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।